सदस्यहरूमा रुख चिन्हमा मतदान गरेर सम्पूर्णलाई विजय गराइदिन हार्दिक अनुरोध।
हुन त यहाँ यो गणेशमान सिंह अध्ययन प्रतिष्ठानको यहाँ एउटा कलेज बन्दैछ। नर्स पढ्न चाहन्छ, एचए पढ्न चाहन्छ भने नगरपालिकाले उहाँहरूलाई पढाउनको निम्ति हामी हार्दा पनि यति गर्यौं भनेपछि तपाईहरूलाई अरू थप विषय हामीले भनिराख्नु पर्दैन। हामीले यहाँका विद्यालयहरूको कुरा गरेका छौँ।
सदस्यहरूमा रुख चिन्हमा मतदान गरेर सम्पूर्णलाई विजय गराइदिन हार्दिक अनुरोध।
धन्यवाद। यो गठबन्धनको संयोजक नेपाली काङ्ग्रेस शिवशताक्षी नगरका सभापति प्रीतम अधिकारीज्यू, यो नगरलाई सुखी र समृद्धि बनाउने नेतृत्व प्रदान गर्नको निम्ति गठबन्धनको तर्फबाट प्रमुखको उम्मेदवार हुनुभएका हाम्रा आदरणीय परशुराम ढुङ्गाना दाई, हाम्रो यो वार्डलाई संयोजन गर्नको निम्ति वार्ड अध्यक्षका उम्मेदवार निरज दुलालज्यू, हाम्रा टोल टोलमा तपाईहरूकै काम गर्नको निम्ति वार्ड सदस्यको रूपमा उपस्थित वार्ड सदस्यज्यूहरू, गठबन्धनका नेपाली काङ्ग्रेसका नेता साथीहरू, माओवादी केन्द्रका नेता साथीहरू, तरुण दल वाइसिएलका साथीहरू, उपस्थित टिम्बुर डाँडावासी आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म गठबन्धनको उपमेयरको उम्मेदवार, उपप्रमुखको उम्मेदवार तथा गठबन्धनको तर्फबाट यहाँहरू सबैलाई सन्ध्याकालीन नमस्ते, अभिवादन, जय नेपाल टक्र्याउन चाहन्छु। खास गरी हामी ठ्याक्कै यही ठाउँमा उहाँ नेपाली काङ्ग्रेसबाट, म माओवादी केन्द्रबाट मेयरको उम्मेदवारी प्रस्तुत गर्दै गर्दा हामीले तपाईँहरूसँग आयौँ, अनुरोध गर्यौँ, हामीलाई मत दिनुहोस् भन्यौँ। तपाईँहरूले मनकै दिनुभयो, मत पनि दिनुभयो होला, तर पुग्दो मत हामीलाई भएन। हामी फेरि तपाईँहरूसँग यो 5 वर्षमा हामीले विकासका योजनाहरू हेर्दा धेरै विकास नभइसकेपछि यो ठाउँको विकास गर्नको निम्ति आदरणीय परशुराम दाईलाई मेयर र म आफू उपमेयरको उम्मेदवारको रूपमा तपाईँहरूबाट यो नगरको विकासको समृद्ध हुन्छ भनेर हामीलाई दुईटा दलले, माओवादी केन्द्रले मलाई, काङ्ग्रेसले उहाँलाई मेयर र उपमेयरको टिकट दियो। हामी संयुक्त रूपमा चुनाव लड्दैछौँ। सायद मलाई लाग्छ यो जरवानी होलीमा एउटा भत्केको पुल थियो, हामी हार्यौँ, तर हामीले संसदलाई अनुरोध गर्यौँ र यहाँ एउटा जरवानी होलीमा हाम्रो प्रदेश संसद माननीय झलक सिंह दर्लामीको अहिलेको कृषि मन्त्रीको बजेट हामीले यहाँ हाल्यौँ। हामीले यहाँ बजेट हालेर अलिकति भए पनि, थोरै भए पनि राहत दिने काम कोसिस गरेका छौँ। हामीले पहल कदमी गर्यौँ, यहाँदेखि माथिसम्म कालोपत्रे बाटोको निम्ति पहल कदमी गरिराखेका छौँ। हामी त्यो प्रक्रियामा अहिले पनि प्रदेश सरकारसँग हामीले भनिराखेका छौँ। हामी तर स्थानीय सरकारले सायद विकास निर्माणका कामहरू गर्दा स्थानीय सरकारको सिफारिस र स्थानीय सरकारको निकै ठुलो पहल र पहुँच हुन्छ। त्यो पहुँच र त्यो पहललाई हामी राजनीतिक दलको सरकारको र राजनीतिक दल र अन्य सरकारको बीचमा जति हुनुपर्थ्यो त्यो भएन। त्यसैले हामीले यहाँ अनुरोध तपाईँहरूसँग अनुरोध गरेका छौँ, अब योचोटि मन मात्रै होइन, तपाईँहरूले हामीलाई मत दिनुहोस्, हामी तपाईँहरूलाई समृद्धि दिन्छौँ, विकास दिन्छौँ, हामीले यसो भनिराखेका छौँ। हामीले हाम्रो घोषणा पत्रमा यहाँ नजिक हुन त यहाँ यो गणेशमान सिंह अध्ययन प्रतिष्ठानको यहाँ एउटा कलेज बन्दैछ। हामीले यो कलेज हाम्रै छोराछोरी पढ्नको निम्ति भनेर यहाँ निर्माण गर्ने भनेका छौँ। हामीले यसलाई कलेजको रूपमा मात्रै होइन, हामीले हस्पिटलको रूपमा विकास गर्ने प्रतिबद्धता तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। हामी त्यो 5 वर्षमा हामी यो सम्भव गरेर देखाउँछौँ। तपाईहरूले यी विषयहरूलाई गम्भीरतापूर्वक लिइदिनु हुन अनुरोध गर्छौँ। यहाँ जग्गाका समस्याहरू छन्, तपाईहरूको जग्गाको समस्या छ, हामीलाई थाहा छ, हामी तपाईहरूसँग परिचितै छौँ। हामी लामो समयदेखि यो गाउँ, यो ठाउँको विकास गर्नको निम्ति सबै समस्याहरू हामीलाई थाहा छ। हामीले यो जग्गाको समस्याको विषय विगतमा थुप्रैवटा आयोग हाम्रो नगरपालिकामा पनि बन्यो, तर आयोगहरूले धनी पूर्जा दिन सकेनन्। अहिले राष्ट्रिय भूमि आयोग मार्फत हामीलाई आयोगले भनेको छ र हामी आयोगको पुग्दो कर्मचारी भएन भने नगरपालिकाले अमिनहरू नियुक्ति गरेर, थप अमिनहरू नियुक्ति गरेर हामी तपाईहरूको जग्गाको समस्या, जग्गा भएर पनि भूमिहीन हुनुपर्ने बाध्यताको अन्त्य गर्छौँ। यो हाम्रो प्रतिबद्धता तपाईहरूसँग हो। हामीले भनेका छौँ, तपाईहरूले देख्नु पनि भएको छ होला, हाम्रो यो परतिर चाहिँ झिलझिलेबाट 87 धाम जाने बाटो, त्यो एउटा सिधै 87 धाम जाने बाटो, अर्को शेर्मा टोल हुँदै माथि 87 धाम जाने बाटो हाम्रै पहलमा, हाम्रै नेतृत्वमा 87 धामबाट होकलबारीको 27.9 किलोमिटर बाटो हाम्रो पहल र प्रयत्नमा त्यो बाटो हामीले निर्माण गरेका हौँ। आज झिलझिलेदेखि मुनि कालो पत्रे हुँदैछ, झिलझिलेदेखि माथि माटो रिफिलको काम भइराखेको छ। असोजसम्ममा 87 धाम जाने साथीहरूले अब धुलोमा हिँड्नु पर्दैन। हामी असोजसम्ममा त्यो काम हामी गरेर सम्पन्न गरेर देखाउँछौँ। हामीलाई त्यो विश्वास छ। हामी हार्दा पनि यति गर्यौँ भनेपछि तपाईहरूलाई अरू थप विषय हामीले भनिराख्नु पर्दैन। हामीले यहाँका विद्यालयहरूको कुरा गरेका छौँ। हामी यहाँ दुईटा कलेजहरू छन्, एउटा शिवगञ्जमा छ, एउटा 87 धाम बहुमुखी क्याम्पस छ। हामीले घोषणा पत्रमा लेखेका छौँ, यही पढ्ने शिव शताक्षीका विद्यार्थीहरूलाई डिप्लोमासम्म हामी नगरपालिकाको पैसाले हामीले पढाउने प्रतिबद्धता यहाँ तपाईँहरू सामु हामी गर्न चाहन्छौँ। हामी त्यो काम गर्छौँ। हामीले यहाँ पैसा भएर, दिमाग भएर पैसा नभएका हामी शिव शताक्षी नगरपालिकामा थुप्रै युवा विद्यार्थीहरू छौँ। हामी डाक्टर पढ्नको निम्ति एमबिबिएसमा नाम निकाल्छौँ, तर एमबिबिएसको पढाइ 50 लाख छ, हामीले त्यो सक्दैनौँ। हामीले भनेका छौँ, हामी त्यो त्यस्ता ट्यालेन्ट विद्यार्थीहरू डाक्टर पढ्न चाहन्छ, इन्जिनियर पढ्न चाहन्छ, नर्स पढ्न चाहन्छ, एचए पढ्न चाहन्छ भने नगरपालिकाले उहाँहरूलाई पढाउनको निम्ति हामी बजेटको विनियोजन गर्छौँ। हामीले यो प्रतिबद्धता पनि तपाईँहरूसँग गर्छौँ। हामी यो काम सम्भव छ, हामी गर्छौँ। लगायत हामीले धेरै कुराहरू हाम्रो प्रतिबद्धता पत्रमा लेखेका छौँ। हामीले पुग्ने कुराहरू लेखेका छौँ। हामीले चाहिँ खास गरी चाहिँ यो प्रतिबद्धता पत्र लेख्दै गर्दा दीर्घकालीन 20 वर्षसम्म हामीले गर्ने योजनाहरू, अल्पकालीन योजनाहरू, तुरुन्तै हुने योजनाहरू हामीले चाहिँ प्रतिबद्धता पत्रमा लेखेका छौँ। हामी ती सबै कामहरू हामी सम्पन्न गर्छौँ। हामीले भनेका छौँ कि आज चाहिँ यो झिलझिलेमा ज्येष्ठ नागरिकहरूको भत्ता, जो ज्येष्ठ नागरिकहरूको भत्ता 4-4 दिनसम्म लगाएर लाइन बसेर निकाल्नुपर्ने बाध्यताको अन्त्य गर्छौँ। आज जमाना टेक्नोलोजीको छ, आज जमाना चाहिँ मोबाइलहरूको छ, आज जमाना वाइफाईको छ। हामी सारा चिजहरूलाई हामी टेक्नोलोजी मार्फत हामी अगाडि बढाउन चाहन्छौँ। हामीले हिजो किप्याडवाला मोबाइल बोक्थ्यौँ, हिजो हामीले चाहिँ आज हामीसँग मोबाइल स्क्रिन टचवाला मोबाइलहरू छन्। हिजो हामीले मोबाइलको रिचार्ज गर्नको निम्ति कार्ड किन्नुपर्ने थियो, आज हामीसँग मोबाइलबाटै हामीले ब्याङ्कबाट पैसा ट्रान्सफर गर्छौँ भने त्यो ज्येष्ठ नागरिकको भत्ता हामी त्यहाँसम्म तपाईँहरूको घर घरसम्म ल्याउन पनि टेक्नोलोजी प्रयोग गर्छौँ। हामी यो गर्छौँ, हामीसँग सम्भव छ, हामी गरेर देखाउँछौँ। आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म धेरै विषयहरू तपाईँहरूसँग राख्दिनँ। हामीले दुई तिनवटा विषयहरू, थुप्रै विषय छन्, रोजगारीका विषयहरू छन्। हामीले खास गरी युवाहरूको निम्ति समूहमा युवाहरू विदेश जान्नन्, स्वदेशमै केही गर्छौँ भनेर लगानी निकाल्नुभयो भने जति लगानी उहाँहरूले निकाल्नुहुन्छ त्यो दीर्घकालीन हुनुपर्छ, क्षणिक होइन। त्यति नै बजेट हामी नगरपालिकाबाट उहाँहरूलाई सहयोग गर्छौँ। यो हामीले भनेका छौँ, यो हाम्रो प्रतिबद्धता हो। आज कृषि लोन लगायतका विषयहरू, महिलाहरूले उद्यमीका विषयहरू, थुप्रै विषयहरू आएका छन्। हामीलाई 10 दिनको सिप दिइन्छ, तर सिप सहित सामग्रीहरू दिइँदैन। हामी त्यो सिप सहित हामीले के को तालिम दिन्छौँ, त्यो तालिम सहित हामीले चाहिँ सिलाइ बुनाइको तालिम दियौँ भने हामी सिलाइ बुनाइको तालिम मात्रै होइन, सिलाइ बुनाइको तालिम सँगसँगै कल दिन्छौँ। ढाकाको चाहिँ हामीले दियौँ भने ढाकाको तान दिन्छौँ, तान सहितका इक्विपमेन्ट सहित हामी तपाईँहरूलाई स्वरोजगार बनाउँछौँ। किसानहरूको विषयमा हामीले थुप्रै विषय राखेका छौँ। हामीले मजदुरहरूको बिमाको कुरा गरेका छौँ। हामीले स्वास्थ्य बिमालाई विपन्न, अति विपन्न, दीर्घ रोगीहरूलाई स्वास्थ्य बिमा निशुल्क गरिदिने प्रतिबद्धता व्यक्त गरेका छौँ। हामी त्यो गर्छौँ। तपाईँहरूले हामीलाई यो वैशाखको 30 गते हुने निर्वाचनमा आदरणीय परशुराम ढुङ्गाना जो मेयरको उम्मेदवार हुनुहुन्छ, उहाँलाई रुखको चुनाव चिन्हमा, म आफू उपमेयरमा उठेको छु, मलाई हँसिया हथौडाको मेयरदेखि अलि ओरतिर एउटा रुख हुन्छ, त्यो रुखको मुनतिर त्यो एउटा रुखमा चाहिँ हामीले उम्मेदवार दिएका छैनौँ। कानुनी जटिलताको कारणले मैले हँसिया हथौडाबाट निर्वाचन लडेको छु र अरू निरज लगायतका टिमका साथीहरू चाहिँ रुख चिन्हबाट चुनाव लड्नु भएको छ। 7वटामा एउटा हँसिया हथौडा दिएर अरू चाहिँ रुख चिन्हमा भोट दिनको निम्ति म हजुरहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। मैले मेरो जीवनमा, मेरो सानो उमेरमा मैले यो देशमा परिवर्तन गर्नुपर्छ। यो देशमा अहिले दलित महिला सदस्य, अहिले महिला सदस्य, आज खुल्ला पुरुष सदस्य ल्याउनको निम्ति भनेर हामीले एउटा जनयुद्ध गर्यौँ। त्यो जनयुद्धमा म सानैदेखि हिँडेँ, सानै उमेरदेखि जनयुद्धमा हिँडेँ। जनयुद्धमा हिँड्दै गर्दा म थुप्रै पटक, 2 पटकसम्म सैनिक हिरासतमा बसेको छु, थुप्रै यातना भोगेको छु। मेरा थुप्रै साथीहरू, सँगै हिँडेका साथीहरू शहीद भएका छन्। मेरा सँगै हिँडेका साथीहरूको अहिले पनि जिउमा गोली छ, कतिपय साथीहरू अहिले पनि अपाङ्ग छन्। म जनयुद्ध पछाडि मैले शान्ति प्रक्रियामा आएर अध्ययन गरेँ। मेरो परिवारले मलाई जागिर खा, तैँले पढिस् भन्दा पनि मैले मेरो आफ्नो व्यक्तिगत स्वार्थभन्दा यो समाजको स्वार्थ, यो समाजलाई विकास गर्नको निम्ति मैले जागिर खाइनँ। म यसकारण बाँचे कि मेरा साथीहरू शहीद भए, यो देशमा गणतन्त्र ल्याए, तर म बाँचेको यो समाजलाई केही गर्नको निम्ति हो। त्यसैले म यो समाजलाई बाँचिन्जेलसम्म, मेरो जीवन बाँचिन्जेलसम्म यो समाजको लागि लगाउने सङ्कल्प प्रतिबद्धता तपाईँहरूसँग व्यक्त गर्दै फेरि अन्त्यमा तपाईँहरूले मेयरमा गोल के अरे रुखमा अनि उपमेयरमा गोलाकारभित्रको हँसिया हथौडामा र अरू सबै 5वटा रुखहरूमा आफ्नो अमूल्य मत, यो मत दानको कुरा पनि हामीले 5 वर्षमा, हामी सबैले वर्षमा एकचोटि पितृको नाममा, के के को नाममा, भगवानको नाममा हामी दान गर्छौँ। यो अहिले तपाईँहरूले गर्ने दान मत दान हो। यो मतको दान हामी रक्तदान भन्छौँ, जीवन रक्तदान जीवनदान भन्छौँ। मतदान यो नगरपालिकाको भविष्य बनाउने दान हो। त्यसैले तपाईँ आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो दान यसपालि 5 वर्षमा गर्ने दान यो टोलीलाई गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। नमस्ते, अभिवादन, जय नेपाल, धन्यवाद।